सहकारीको रकम दुरुपयोग गरेको सम्बन्धमा छानबिन गर्न गठित संसदीय छानबिन समितिले गत भदौ 31 गते प्रतिनिधि सभालाई प्रतिवेदन बुझाएको थियो। सूर्य थापा नेतृत्वको 7 सदस्यीय समितिले विभिन्न सहकारीका सञ्चालक र सञ्चालक समितिभन्दा बाहिर बसेर रकम दुरुपयोग गर्नेहरूलाई कारवाही गर्न सरकारलाई सिफारिस गरेको थियो। उक्त प्रतिवेदनलाई सरकारले पनि अक्षरशः कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरेको थियो। प्रतिवेदनमा उल्लेखित कुराहरूलाई कार्यान्वयन गर्न उक्त प्रतिवेदन विभिन्न मन्त्रालयमा समेत पठाइएको छ। तर समितिले प्रतिवेदन बुझाएको झन्डै 2 साता बितिसक्दा पनि कुन सहकारी र त्यसका सञ्चालकलाई कस्तो कारवाही गर्ने भन्नेमा पनि सरकारले केही तयारी गरेको छैन। यद्यपि मंगलबार पनि प्रधानमन्त्री केपी शर्मा ओलीले सहकारीमा देखिएको समस्या समाधान गर्न सरकार गम्भीर रहेको भन्दै सहकारीको रकम दुरुपयोग गर्नेहरूलाई कारवाहीको दायरामा ल्याउने प्रतिबद्धता व्यक्त गरेका छन्।
अब कसले त्यति बेला पैसा लियो, उफ्री उफ्री चम्की चम्की खायो, अब त्यो त खाइसकेको त गइसक्यो अनि अब त्यसलाई फिर्ता कसरी ल्याउने भन्ने कुरा कोही कोही सहकारीहरूको फिर्ता गराउने स्थिति होला, कोही कोहीको नहोला। यस सम्बन्धमा अध्ययन पनि भइरहेको छ र सहकारी पीडितहरूका समस्याहरूलाई समाधान गर्ने सन्दर्भमा सरकार एकदमै धेरै धेरै गम्भीर छ र यो समाधान गर्ने कसरी समाधान, सही समाधान हुन सक्छ। अब यसरी पैसा कहाँ कहाँ पुर्याइसकेका छ, एउटा भनाइ जेन्डर बायस भन्ने होला, उहिले चाहिँ एउटा उल्फाको धन के को श्राद्ध भन्ने एउटा छ भनाइ। त्यसै उल्फाको धन भएका बेला गुलछर्रा उडाएर खर्च गरेका छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने मुछिएको प्रकरण भएका कारण पनि यो विषयले बेला बेला बजार तताउने गरेको हो। जीबी राईसँग मिलेर विभिन्न सहकारीको रकमले ग्यालेक्सी टेलिभिजन सञ्चालन गरेको आरोप रवि लामिछानेमाथि छ। सूर्य थापा नेतृत्वको छानबिन समितिले पनि गोर्खा मिडिया नेटवर्कका सञ्चालकहरूलाई कारवाही गर्न सरकारलाई सिफारिस गरेको छ। तर रवि लामिछाने सहित राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले भने छानबिन समितिले रवि लामिछानेलाई क्लिन चिट दिएको दावी गर्दै आएका छन्। अझ वर्षाको बाढी पहिरोले देशमा वितण्ड मच्याउँदा पनि सरकार रवि लामिछानेको पछि लागेको भन्दै स्वतन्त्र पार्टीका नेताहरूले आपत्ति जनाएका छन्।
गठबन्धनमा आबद्ध राजनीतिक दल र कार्यकर्ता सबै यही तीनवटा सबैको अहिलेको राजनीति भनेको तीन खम्बामा अड्किएको थियो, रवि, रासोपा र सहकारी। रवि लामिछानेको स्वयं उपस्थिति भएर फारम भरेर 1 अर्ब रुपियाँ लिएको प्रमाण देखाइदिउँ भनेर भन्नुभएको थियो, प्रमाण देखिएन। मूल मुद्दा त्यो थियो, त्यसमा क्लिन चिट पाइएको हामीले मान्यौँ र त्यो हो नै। अर्को त्यहाँ चाहिँ सहकारी ठगहरू भनौँ भनेर पाँचौँ बुँदामा केही नामहरू उल्लेख गरेको छ। तपाईँहरूले प्रतिवेदन हेर्नु भएको छ भने त्यहाँ रवि लामिछानेको नाम छैन। भनेपछि त्यो प्रतिवेदनले नै ठगहरूको नाम लेखेको लिस्टमा त रवि लामिछानेको नाम लेखेको छैन, अनि कसरी ठग भन्दै हुनुहुन्छ?
छानबिन समितिको प्रतिवेदन अनुसार प्रहरीले गोर्खा मिडिया नेटवर्कका सञ्चालक छविलाल जोशीलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। काठमाडौँबाट पक्राउ परेका उनी पोखराको अनुसन्धानका क्रममा सहकारीको रकमले ग्यालेक्सी टेलिभिजन खोल्ने आइडिया रवि लामिछानेको भएको बयान दिएका छन्। त्यसका साथै रवि लामिछानेलाई पक्राउ गरे मात्रै जीबी राईको बारेमा थप थाहा हुने बयान जोशीले दिएका छन्। उसो त असोज 6 गते छविलाल जोशी पक्राउ परेकै दिन रवि लामिछानेलाई समेत पक्राउ गर्न सक्ने आधार कतिपयले देखाएका थिए। त्यही आधारमा रवि लामिछाने पक्राउ पर्न सक्छन् भनेर उनका समर्थकहरू अबेरसम्म पार्टी कार्यालयमा पुगेर सरकारका विरुद्धमा नाराबाजी गरेका थिए। सरकारका विरुद्धमा नाराबाजी गरेका उनीहरूले आफ्ना सभापतिलाई पक्राउ गरे त्यसको प्रतिकारमा उत्रनेसम्मको चेतावनी दिएका थिए।